साथीहरू, फेसबुक त हजुरहरू सबैले चलाउनुहुन्छ होला, तर यतिकैमा फेसबुकमा एउटा यस्तो इम्पोर्टेन्ट फिचर छ जसको नाम सेक्युरिटी एन्ड लगइन हो। यो फिचरको बारेमा सायद थोरैलाई मात्र थाहा छ होला, त्यसैले हजुरहरूले यो थाहा पाउनु पर्ने हुन्छ कि यो अप्सन के हो, यसको बेसिकली के युज छ र यसको मद्दतबाट हजुरहरूले के के गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूले यसको मद्दतबाट पत्ता लगाउन सक्नुहुन्छ कि कसैले तपाईँको एफबी एकाउन्ट ह्याक त गरेको छैन। त्यसै गरी हजुरले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँहरूको एफबी एकाउन्ट अहिले कुन कुन मोबाइलमा र कुन कुन ठाउँबाट लगइन भएको छ। यो अप्सन के हो, यो भित्र के के फिचर छ, यो सबै जान्नको लागि हजुरले यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। हेलो साथीहरू, म अनुप जीसी हजुरलाई स्वागत गर्छु टेक्निकल जीसी च्यानलमा। फेसबुकको सेक्युरिटी एन्ड लगइनको सबैभन्दा पहिलो फिचर हो जुन धेरै नै इम्पोर्टेन्ट छ र यसको नाम रहेको छ वेयर you are log in. यो फिचरको मद्दतबाट हजुरहरूले यो पत्ता लगाउन सक्नुहुन्छ कि हजुरको जुन एफबी एकाउन्ट छ फिलहाल त कुन मोबाइलमा लगइन छ र अहिले कुन मोबाइलमा एक्टिभ छ। त्यति मात्र नभएर हजुरहरूले यो नि पत्ता लगाउन सक्नुहुन्छ कि हजुरको जुन एफबी एकाउन्ट छ कसले चलाएको छ। यो वेयर you are login भन्ने अप्सनभित्र हजुरले पाउन सक्नुहुन्छ। सो फ्रेन्ड्सहरू, यो अप्सन सुरु गर्नको लागि हजुरहरूले सबैभन्दा पहिला आफ्नो फेसबुकमा जानुपर्ने हुन्छ। You can follow me, हजुरहरूले मलाई फलो गर्नुहोस् है। फेसबुकमा जानुहोस्। फेसबुकमा गएर तपाईँहरूले देख्न सक्नुहुन्छ टपको राइट कर्नरमा तिनवटा लाइन दिएको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर भएपछि स्क्रोल गर्नुहोस् तलपट्टि, सेटिङको अप्सन देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ क्लिक गर्नुहोस् अनि एकाउन्ट सेटिङमा जानुहोस्, फर्स्टमै छ। अनि सो साथीहरू, सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यहाँ है, तपाईँहरू चाहिँ यहाँ झुकिन सक्नुहुन्छ है। सो सेकेन्डमा जानुपर्ने हुन्छ, सेक्युरिटी एन्ड लगइनको अप्सन देख्नुभएको छ होला हजुरहरूले, त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। सो फ्रेन्ड्सहरू, एज you can C, सेकेन्डमा वेयर you are login भनेर देखाएको छ, त्यहाँ मुनि लेखेको छ Xiaomi Redmi 5A, जुन चाहिँ मेरो मोबाइलको नेम हो, र तनहुँ नेपाल जुन चाहिँ मेरो एड्रेस हो। सो म एउटा कुरो चाहिँ भन्न चाहन्छु, यो चाहिँ मेरो न्युली ओपन एफबी एकाउन्ट हो, त्यही भएर यहाँ तपाईँहरूले चाहिँ एउटा मात्र देख्नुभएको छ। यदि तपाईँको चाहिँ एफबी पुरानो छ र कसैले तपाईँको एफबी एकाउन्टमा चाहिँ लगइन गर्न खोजेको छ भने तपाईँहरूको अवश्य पनि यहाँ त्यो मोबाइलको नेम र एड्रेस हजुरले पाउनु हुनेछ। र यदि तपाईँहरूले चाहनुहुन्छ कि त्यो मोबाइल तिनीहरूले चाहिँ तपाईँको एफबी एकाउन्ट नचलाओस् भनेर चाहनुहुन्छ भने चाहिँ त्यहाँ लगआउटको एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ लगआउट खिचेर तिनीहरूको मोबाइलबाट तपाईँहरूले चाहिँ आफ्नो एकाउन्ट चाहिँ लगआउट गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्सहरू, यतिकैमा हाम्रो फर्स्ट चाहिँ हिडन फिचर चाहिँ हामीले सकिसकेको छौँ। अब सेकेन्ड फिचरतिर जान्छौँ हामी है। र यतिकैमा अर्को यस्तै फिचर छ जसको नाम हो get alert about unrecognized login. यो अप्सनलाई एक्टिभेट गरेर या टर्न अन गरेर हजुरले यो पत्ता लगाउन सक्नुहुन्छ कि फर इक्जाम्पल हजुरको जुन चाहिँ एफबी एकाउन्ट छ त्यसले कुनै अर्कै देशबाट कसैले लगइन गर्ने कोसिस गर्छ भने जुन चाहिँ एउटा यस्तो अनरिकगनाइज्ड हो जहाँ हजुरहरू कहिले पनि जानुभएको छैन है, र त्यहाँबाट हजुरको एकाउन्ट लगइन गर्न खोज्छ भने त्यतिकैमा फेसबुकले हजुरहरूलाई एउटा इमेल या मेसेज गर्छ कि फिलहाल हजुरको एकाउन्ट अहिले यो देशबाट लगइन भएको छ भनेर। बेसिकली यो फिचर हजुरको एफबी एकाउन्टको सेक्युरिटीको लागि बनाएको हो, जहाँ कसैले हजुरको एफबी एकाउन्ट खोलेको त छैन विदाउट your permission है, यो जान्न सक्नुहुन्छ हजुरले। सो यो फिचरलाई युज गर्नको लागि सेम हजुरले आफ्नो फेसबुकमा जानुपर्ने हुन्छ, फलो गर्नुहोस् है, फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुकमा गएर सेम अर्कै ठाउँमा जानुहोस्, स्क्रोल गरेर सेटिङमा जानुपर्ने हुन्छ, एकाउन्ट सेटिङमा जानुहोस् र सेक्युरिटी एन्ड लगइनमा जानुहोस्। अनि हल्का स्क्रोल डाउन गरेर हजुरले देख्न सक्नुहुन्छ, दिएको छ सेटिङ अफ एक्स्ट्रा सेक्युरिटीमा, सेकेन्डमा get alert about unrecognized logins भनेको छ है, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ केही डिस्क्रिप्सनहरू दिएको छ, login alerts, if you get an alert from an unfamiliar location on browser you will be able to reset your password and secure your account भनेको छ है। र देख्न सक्नुहुन्छ नोटिफिकेसन र मेसेन्जर दिएको छ, नोटिफिकेसन अन छ, मेसेन्जर अफ छ है। सो साथीहरू, तपाईँले चाहिँ यदि तपाईँहरूले चाहनुहुन्छ कि जुन चाहिँ मान्छेले तपाईँको लगइन गर्न खोजेको छ एफबी एकाउन्ट, त्यसको म्यासेज लगइन गर्न सायद त्यो लगइन गरेको छ भनेर एउटा नोटिफिकेसन हजुरको मोबाइलमा आओस् भन्ने तपाईँहरूले चाहनुहुन्छ भने नोटिफिकेसनमा त्यहाँ एडिट भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेर गेट नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। बेसिकली सबैको चाहिँ don't get नोटिफिकेसनमा क्लिक भइरहेको हुन्छ, तपाईँहरूले चाहिँ गेट नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ है, अनि सेभ गर्नुपर्ने हुन्छ है। मैले गरिसकेको छु।
सो सेभ गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले मेसेन्जरको माध्यमबाट चाहिँ त्यो नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ मेसेन्जरमा गएर चाहिँ तपाईँले चाहिँ गेट नोटिफिकेसनमा गर्न सक्नुहुन्छ है, सेभ गर्न सक्नुहुन्छ। वेल, म चाहिँ डन गेट नोटिफिकेसन गर्छु किनकि मैले नोटिफिकेसनमा अलरेडी अन गरिसकेको छु है, सेभ गर्न चाहन्छु म। सो फ्रेन्ड्सहरू, यतिकैमा हाम्रो सेकेन्ड फिचर पनि सकिसकेको छ है। अब हामी जान्छौँ थर्ड फिचरतिर है। त्यसपछि अर्को इम्पोर्टेन्ट फिचर छ, फिचरको कुरा आउँछ है, त्यसको नाम हो choose 3 to 5 friends to contact if you are locked out। यो फिचर हजुरहरूले युज गर्नको लागि युज गर्न सक्नुहुन्छ यदि हजुरको एफबी एकाउन्ट ह्याक भइहाल्यो भने या हजुरको आफ्नो एफबी, हजुरले आफ्नो एफबी एकाउन्टको पासवर्ड भुल्नु भइहाल्नु भयो भने है, अनि रिसेट गर्न केही प्रब्लम भएको छ भने, अनि हजुरले आफ्नो एफबी चाहिँ युज गर्न पाउनु भएको छैन भने तपाईँहरूले चाहिँ यो सेटिङ चाहिँ युज गर्न सक्नुहुन्छ है, यो अप्सन चाहिँ युज गर्न सक्नुहुन्छ। त्यतिखेरमा हजुरले यो फिचरलाई एक्टिभेट गर्न सक्नुहुन्छ र यसभित्र आफ्नो 3 4 या 3 4 या 5 जना फ्रेन्डलाई चाहिँ एड गरेर उनीहरूलाई यो भरोसा दिलाउन सक्नुहुन्छ या ट्रस्ट गर्न सक्नुहुन्छ भने तिनीहरूलाई एड गर्न सक्नुहुन्छ। यसपछि चाहिँ हजुरहरूको एफबी एकाउन्टमा केही कठिनाइ आयो या लगइन गर्न प्रब्लम आयो भने चाहिँ यस्तो बेलामा चाहिँ हजुरले त्यही फ्रेन्डलाई कन्ट्याक्ट गरेर आफ्नो एफबी एकाउन्ट सजिलै तरिकाले एक्सेस गर्न सक्नुहुन्छ या फिर त्यसमा जो केही जे पनि प्रब्लम छ है त्यसलाई ठिक गर्न सक्नुहुन्छ। सो यो अप्सनलाई युज गर्नको लागि हजुरले सेम आफ्नो एफबी फेसबुक जानुपर्ने हुन्छ है। फेसबुकमा गएर सेम त्यहीँ जानुहोस्, अघि हामी जुन गरेको थियौँ, स्क्रोल गरेर सेटिङमा जानुहोस्, एकाउन्ट सेटिङमा जानुहोस्, एकाउन्ट सेटिङमा गएर चाहिँ सेक्युरिटी एन्ड लगइनमा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, थर्डमा दिएको छ choose 3 to 5 friends to contact if you get locked out भनेर दिएको छ है। त्यहाँ क्लिक गर्नु पर्ने हुन्छ है। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर चाहिँ सेक्युरिटी एन्ड लगइनमा क्लिक गरेर चाहिँ तपाईँले त्यहाँ गएपछि चाहिँ के गर्नुपर्छ भने सिम्पली तपाईँहरूले चाहिँ चुज ट्रस्टेड कन्ट्याक्टमा जानुपर्छ है। त्यहाँ गर्नुहोस्। अनि तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ लिस्टहरू आएको छ है, आकृति अनुज भाइ आएको छ है, लिस्टहरू आएको छ है। If you तपाईँहरूले चाहिँ आफ्नो बेस्ट फ्रेन्ड या जुन फ्रेन्डको ट्रस्ट लाग्छ त्यो तपाईँहरूले चाहिँ सक्नुहुन्छ त्यहाँ तिनीहरूलाई सेलेक्ट गरेर या यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यहाँबाट सर्च गरेर पनि तपाईँहरूले चाहिँ त्यो फ्रेन्डको नेमलाई चाहिँ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल त्यस्तो गरेर चाहिँ तपाईँले डन गर्नुपर्ने हुन्छ है। अनि हजुरहरूको एफबी एकाउन्टको चाहिँ सबै प्राइभेसी तिनीहरूको मोबाइलमा जान्छ है। सो यस्तो गरेपछि चाहिँ तपाईँहरूको सेक्युरिटी चाहिँ स्ट्रङ गर्नुहुन्छ साथीहरू। सो फ्रेन्ड्सहरू, हाम्रो सिम्पली थर्ड उस पनि सकिसकेको छ है। सो आजको लागि यति नै फ्रेन्ड्सहरू। यति तपाईँहरूलाई अझ यस्तै टेक भिडियो हजुरहरूले हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् है। I hope कि तपाईँहरूलाई मन पर्यो होला भिडियो है। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, फ्री छ। यस्तै अझ अरू पनि यस्तै टेक्नोलोजीसँग, कम्प्युटर इन्टरनेटसँग रिलेटेड भिडियो अझ पनि हाल्नेछु भन्ने आशा गर्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त फ्रेन्ड, धन्यवाद। See you in next video. Bye bye.